हाले ग्राम पञ्चायत अन्तर्गत पर्ने मालचार फरेस्ट भिलेजमा सुपारी खेती सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा सुपारी खेतीका विविध पक्षहरूबारे सैद्धान्तिक तथा व्यावहारिक रूपमा जानकारी गराइएको थियो। कार्यक्रममा सुपारी खेतीका विशेषज्ञ डाक्टर शरण रिजालले सहभागीहरूलाई सुपारीमा लाग्ने विभिन्न रोग, त्यसका कारण तथा प्रभावकारी समाधान उपायहरूबारे विस्तृत जानकारी दिएका थिए। उनले स्थानीय कृषकहरूलाई रोगको समयमै पहिचान, उचित उपचार तथा वैज्ञानिक विधिबाट खेती गर्न सुझाव दिए। डाक्टर रिजालले मालचार वनबस्ती क्षेत्रका कृषकहरूसँग प्रत्यक्ष छलफल गर्दै सुपारी खेतीलाई अझ उत्पादनमुखी र दिगो बनाउन आधुनिक कृषि प्रविधिको प्रयोगमा जोड दिए।
हजुर, हामीले आज गुवा भनेको सुपारीको चाहिँ बिउदेखि लिएर कसरी रोप्नुपर्छ र दुई तिनवटा बिमारीको विषयमा पनि हामी चर्चा गऱ्यौँ।
यहाँ हाम्रो मालचारवासीलाई।
अनि किसानको के के यहाँ समस्याहरू छ त्यसको निराकरण गऱ्यौँ। अन्त मिक्स फार्मिङ क्या, बहुतले खेती भनिन्छ हाम्रो सुपारीमा। त्यो सुपारी बगानमा चाहिँ 9 फुट 9 फुटको डिस्टेन्समा लाउँदाखेरि चाहिँ हामीले बिचमा जो अन्तर्बालीहरू हुन्छ नि, इन्टर मिक्स क्रपिङ, मल्टिक्रपिङ गर्दाखेरि चाहिँ हामीलाई 3 टाइम्स तपाईँको त्यो इन्कम पनि हुन्छ भन्ने कन्सेप्ट चाहिँ आज हामीले थ्योरीमा क्लियर गऱ्यौँ। र एक नम्बरमा चाहिँ यो गोलमरिच जस्तै यहाँ देखाउनु छँदैछ, यो गोलमरिच यसरी लाउनु पऱ्यो हो। अलिकति यो तरिका चाहिँ अब उहाँले पहिल्यै लाउनु भएछ, यहाँ पनि रहेछ। यसरी गोलमरिच एउटा लगाएपछि दुईवटा फसल भयो र यसको चाहिँ तपाईँको 700 रुपियाँ अहिले किलो छ। यसबाट चाहिँ अब 2-3 वर्ष पछाडि त फलिहाल्छ र फल्दा ओर्दा 1000 रुपियाँ किलो हुन्छ। अन्त यसबाट तपाईँको 1000 रुपियाँ, यसबाट 1000 रुपियाँ, 2000 त यहाँ भइहाल्यो। अन्त बिचमा पनि कोलाको केराको बोट लगायो भने त्यहाँबाट एक्स्ट्रा 100-200 रुपियाँ पाउँछ। अनि बिचमा अरू बेसार पनि लाउन सकिन्छ। चारवटा क्रप्स लगाएर चाहिँ हामीले एउटा बगानमा मिक्स क्रपिङको अवधारणाले चाहिँ अगाडि लाग्न सकिन्छ। किसान यसरी लाभवान हुन्छ भन्ने कुरामा चाहिँ हामीले जोड दिएका छौँ आजको ट्रेनिङमा।
सर, यो अब जस्तो होइन, यो मरिच कतिजनाले भन्छ नि त, मरिचहरू लाउँदाखेरि यो गुवालाई असर पर्छ भन्ने पनि छ नि त, के हो सर, असर पर्छ गुवालाई?
हजुर हजुर हजुर, पर्दैन त्यो। वास्तवमा त्यो प्रश्नहरू आज पनि धेरैजनाले गर्नुभयो मलाई कि अघि थ्योरीमा। अन्त यो चाहिँ वास्तवमा यो जुन गोलमरिच हुन्छ नि, अवधारणा चाहिँ कस्तो छ भने वास्तवमा यो लहरा छ नि मूल लहरा, यसको जुन पोषण तत्त्व ग्रहण चाहिँ माटाबाटै गर्छ क्या यसले। यो चाहिँ समात्ने लहरा मात्रै हो, सपोर्टको लागि मात्रै हो। त्यस कारणले यसलाई खराब गर्दैन। एउटा कुरा ध्यान के राख्नुपर्छ भने यो जुन सुपारीको जुन झुप्पा छ नि, यसको बन्च छ, त्यो बन्चलाई चाहिँ यो लहराले क्रस गर्नु दिनु हुँदैन क्या, मुनतिर काटिदिनुपर्छ मुन्टा चाहिँ। यदि झुप्पा चाहिँ तलै छ भने चाहिँ क्रस चाहिँ गर्नु नदिनु, त्यसलाई छोप्नु चाहिँ दिनु भएन। त्यति नै एउटा ख्याल राख्नुपर्छ, अरू केही पर्दैन। सर्वप्रथम त हामीले गुवालाई राम्रो खालको बिउ अघि मैले त्यहाँ थ्योरीमा पनि हाम्रो कभर गऱ्यौँ र सर्वप्रथम चाहिँ राम्रो खालको बिरुवा चाहिँ एकदमै जरुरी छ। त्यस पछाडि चाहिँ प्लान्टिङ गर्नुपऱ्यो, खाल्टाहरू ठिकठाक खन्नु पऱ्यो 2-2 फुटको। अनि पछि गएर चाहिँ हामीले वर्षैपछि कमसेकम पनि एकपल्ट चाहिँ मल दिनुपर्छ र मल पनि हामीले केमिकलहरू नदिएर, रासायनिक नदिएर चाहिँ हामीले घरेलु मल 10 किलो गोबर अनि 300-400 ग्राम खरानी अनि अलिकति पिना दियो भने हामीलाई यथेष्ट रूपमा यसले राम्रोसँगले दिन सक्छ भन्ने मेरो आजको जुन ट्रेनिङ छ त्यसमा चाहिँ हामीले स्पष्ट पनि गरेको छौँ र देखाएको पनि छौँ।
सर, अरू गुवालाई, गुवा खेतीबारे के के भयो? तपाईँले त अब योसँग त होइन, तपाईँले त यो माथि अब शोधै गरिसक्नु भएको छ, अन्त तपाईँले त किताबहरू पब्लिसहरू गरिसक्नु भएको छ है।
हजुर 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 हजुर,
अलिकति एउटा गुवा खेती किसान, किनभने अहिले गोरुबथानमा तपाईँ म्याक्सिमम् गुवा खेती किसान गर्छ है, त्यसमा उहाँहरूलाई चाहिँ के तपाईँ सुझाउ दिन चाहनुहुन्छ, एउटा राम्रो गुवाको खेती गर्नुको लागि के सुझाउ दिन चाहनुहुन्छ?
हो नि हो नि। सर्वप्रथम चाहिँ म अघि भने जस्तै एक नम्बरमा तपाईँले राम्रो खालको गुणिलो बिरुवाहरू राम्रो स्रोतबाट, आधिकारिक स्रोतबाट ल्याउनुहोस्, राम्रो सोर्सबाट, गभर्मेन्टबाट अथवा आफै बनाउनुहोस्। आफै बनाउने तरिका पनि मैले अघि प्रविधि पनि सिकाइदिएको छु। र दुई नम्बरमा चाहिँ तपाईँ 9 फुटमा रोप्नुहोस्। हामी चाहिँ साह्रै धेरै बाक्लो रोपेर चाहिँ हाम्रो धेरै समस्याहरू आएको रहेछ, रोगहरू लागेको रहेछ, कम्ती फलेको रहेछ र 9-9 फुटमा रोप्ने। अनि त्यस पछाडि चाहिँ गएर हामीले मिक्स क्रपिङ अथवा धेरै तपाईँको मल्टी क्रपिङ है, अनि बहुतले खेतीहरू गर्ने अनि नियमित रूपमा मल दिने, नियमित रूपमा सिँचाइ दिनुभयो भने चाहिँ अवश्य पनि हामी सक्सेस हुनेछौँ र रोगहरू पनि कम्ती नै हुन्छ, म त्यही भन्न सक्छु।
9 फुट रोप्यो भने, सपोज मानिलियो रोप्यो भने त्यसमा के के अरू रोप्न सकिन्छ त?
हजुर हजुर, राम्रो प्रश्न। 9 फुटमा रोप्नुभयो भने चाहिँ सुरु सुरुमा रोपेकै सालमा चाहिँ तपाईँले बिचमा चारवटा सुपारीको बिचमा एउटा चाहिँ केराको बोट लाउन सक्नुहुन्छ, त्यसबाट इन्कम राम्रो हुन्छ। चैत वैशाखमा केरा रोप्नुपर्छ। अनि त्यस पछाडि तलतिर सब्जीहरू के छ, बजारमा के चल्छ, त्यो बोटको वरिपरि, यो वरिपरि 3 फुटलाई छोडेर चाहिँ एनी क्रपलाई चाहिँ 4 वर्षसम्म चाहिँ तपाईँले खेती गर्न सक्नुहुन्छ। सानो सानो क्रप्सहरू क्या, एनुअलहरू, त्यहाँबाट इन्कम हुन्छ। अनि 4 वर्ष भएपछि चाहिँ पुरा छाया हुन्छ क्या यो सुपारीको।
त्यहाँदेखि चाहिँ तपाईँले जस्तै अब सेड लभिङ भन्छ, छायाप्रेमी, जस्तै तपाईँको बेसार भयो है, अन्त अदुवाहरू लाउन सक्नुहुन्छ। अनि एनदर 3 इयर्समा चाहिँ फेरि यो गोलमरिच लाउन सक्नुहुन्छ। यसो गरेर चाहिँ तपाईँले मल्टिक्रपिङ अथवा बहुताले खेतीको अवधारणा बनाउन सक्नुहुन्छ। त्यो हामी भन्छौँ। त्यसको धेरै फाइदाहरू छ।
सर, यो जस्तो गुवामा नि धेरै किसिमको अहिले रोगहरू आउँदैछ है, मरेर अथवा त्यो किराले खाएको जस्तो हुँदैछ, यसको लागि निवारणको लागि के समस्या समाधानको लागि के छ?
हजुर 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 हजुर। र ठुलो प्रश्न राम्रो गर्नुभयो। यो वास्तवमा मैले त्यो फोटो पनि उहाँले मनकुमारजीले पठाउनु भएको थियो र यहाँ चाहिँ व्यापक रूपमा त्यो क्राउन रोड भन्ने बिमारी रहेछ। यहाँ निकै धेरै अगाडिको एउटा बगानमा त्यो रहेछ, अहिले हामी गएर हेर्नु पनि सक्छौँ। र त्यो बगानमा चाहिँ क्राउन रोड चाहिँ एउटा फङ्गल डिजिज हो, फाइटोप्थोराले हो। र त्यो चाहिँ बर्खामा सुरु भयो, अहिले देखेको मात्रै हो। र हामीले मोनिटरिङ गरेर त्यसलाई चाहिँ अब राम्रोसँगले चेक जाँच राम्रो गरेर समयमा हामीले त्यसको फन्जिसाइडहरू स्प्रे गऱ्यौँ भने चाहिँ त्यसलाई पनि हामीले कन्ट्रोल गर्न सकिन्छ। एउटा नम्बर छ। नम्बर टूमा चाहिँ अब यहाँ चाहिँ एउटा यो एउटा गानोडर्मा भन्ने रोग छ, च्याउ पलाउने क्या, तल यति लामो लामो च्याउ पलाउँछ, त्यो रोग चाहिँ यहाँ छैन रहेछ र खुसीको कुरा हो। र अर्को किरा चाहिँ नरिवलको किरा चाहिँ अहिले हाम्रो यहाँ आएछ क्या, त्यहाँ भेट्यौँ हामीले, कुम्ले किरा जस्तो हुन्छ, रेड पाम विभिल भन्छ, त्यो चाहिँ अब यहाँ आएको रहेछ र हामीले सतर्क हुनुपर्छ। त्यसलाई कन्ट्रोल गर्नुको लागि चाहिँ अब क्लोरोपाइरिफोस नै युज गर्ने पर्छ। मैले त्यो प्रविधि पनि उहाँहरूलाई हस्तान्तरण पनि गरेको छु। र धेरै रोग त छैन, एउटा रोग रहेछ, त्यसलाई चाहिँ निदान गर्नु हामीले कम्मरै कस्नु पर्यो भनेर मैले चर्चा पनि गरेँ अलिकति।
एउटा राम्रो फसल गुवाबाट नि एउटा राम्रो फसल निकाल्नु हो भने त्यसमा विशेष गरेर कृषकहरूले के के कुरामा ध्यान दिनुपर्छ?
हस्, राम्रो प्रश्न हो त्यो। सर्वप्रथम त हामीले एक नम्बरमा मल चाहिँ बहुत जरुरी छ क्या। र मलमा कमजोरी भयो, पोटासहरूको कमी भयो भने चाहिँ धेरै रोगहरू आउँछ। र हामीले गोबरमा चाहिँ नाइट्रोजन पाउँछौँ, फस्फोरस पाउँछौँ हाम्रै घरेलु मलमा। अनि खरानी हाल्नुको तात्पर्य चाहिँ त्यसमा चाहिँ हाम्रो फस्फोरस हुन्छ, पोटास हुन्छ धेरै मात्रामा, म्याग्नेसियम हुन्छ र त्यसले परिपूर्ति गर्छ, बिस्तारै बिस्तारै युज हुन्छ। त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ। अनि नियमित रूपमा सिँचाइ, यहाँ चाहिँ नजिकै यस्तो नालाहरूबाट राम्रो पानीहरूको व्यवस्था रहेछ र नियमित रूपमा कमसेकम 15 दिनमा एकपल्ट चाहिँ पानी हाल्नुपर्छ, 50 लिटर एउटा दिनुपर्छ भनेर यो दुईवटा काम गरियो र बर्खा बेलामा चाहिँ हामीले अलिकति रोगको निदानहरू गरियो भने चाहिँ हाम्रो यहाँ चाहिँ राम्रोसँगले फसल हुन्छ र भइ पनि रहेछ। मैले यहाँ देख्दाखेरि कमसेकम 18-20 किलो फल्नेहरू 4वटा झुप्पा पनि रहेछ। यो नराम्रो छैन, उपयुक्त ठाउँ रहेछ, फलिरहेको छ। तर अब रोग आयो, अहिले पनि हामीले मल दिउन भने चाहिँ मलको अब मात्रा त कम्ती हुँदैछ, किनभने दोहन भयो होइन, एक्जसन भयो, माटोमा अहिले छैन, पहिला थियो। र त्यसलाई चाहिँ मल चाहिँ हामीले कम्पलसरी हालेर चाहिँ अलिकति रोगहरू मोनिटर गऱ्यौँ भने चाहिँ हामी राम्रोसँगले फसल पाउन सक्छौँ भन्ने मेरो आशा छ।
सर, जस्तो कतिपय जग्गाहरूमा राम्रोसँग गुवा खेतीहरू भइरहेको हुँदैन है, त्यसमा के को कमी कमजोरी?
हजुर हजुर हजुर। सर्वप्रथम चाहिँ एक नम्बरमा चाहिँ उहाँहरूले अलिक डिस्टेन्सका स्पेस चाहिँ अब बहुत कम्ती लगाएको हुन्छ। अनि त्यो बोट राम्रो भए तापनि त्यसमा चाहिँ फुल आउँदैन, किनभने फुल हुनुको लागि, फल हुनुको लागि चाहिँ सूर्यको किरणको आवश्यकता हुन्छ, त्यो परेको हुँदैन, एक नम्बर। दुई नम्बरमा चाहिँ उहाँहरूको दुई नम्बर गल्ती के हुन्छ भने राम्रो बिरुवा हुँदैन, नर्सरीबाट कहाँबाट अब क्वालिटी राम्रो हुँदैन, त्यो पछि गएर कहिले राम्रो फल्दैन। त्यस कारणले अघि मैले भनिसकेँ, बहुत इम्पोर्टेन्ट कुरा छ। अनि थर्डमा चाहिँ उहाँहरूले केयर गरेको हुँदैन, अब घाँस जङ्गल हटाएको हुँदैन, गोबर हालेको हुँदैन, मल हालेको हुँदैन, त्यो त फल्ने कुरो आएन। र यति नै तिनवटा कुरामा चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ त्यो फललाई चाहिँ।
सरले धेरैपल्ट भनिसक्नुभयो यो यसको जुन चाहिँ सिडको कुरा गर्नुहुँदैछ नि त है, त्यो त्यो सर एक्चुली कस्तो सिड चाहिँ लाउनु पर्ने सर यसको खेतीको लागि?
हजुर हजुर, सिडको कुरा इम्पोर्टेन्ट, हजुर मोस्ट इम्पोर्टेन्ट। यसको लागि चाहिँ एक नम्बर तपाईँको आफ्नै बगानमा मैले अघि त्यो चर्चा पनि गरिसकेँ, आउनुहोस् यहाँ अलिकति। हजुर, चर्चा पनि उहाँहरू मनकुमारजीसँग चर्चा पनि गरिसकेँ। अनि यो बोटमा मदर पाम क्या, कुन बोटबाट चाहिँ हामीले बिउ लिन्छौँ भनेर त्यो आमा बोट भन्छ नि नेपाली भाषामा, त्यो चयन गर्नुपर्छ पहिला, त्यसलाई सेलेक्ट गर्नुपर्छ।
हजुर,
र आमा बोट चाहिँ 12 वर्षको हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ, मैले भनेको क्वालिटी हुन्छ, मैले व्याख्या गरेँ। त्यो आमा बोटबाट चाहिँ हामीले त्यो बन्च लिनुपर्छ त्यो। अनि त्यो भने माइली र साइली बन्च क्या, अब पहिलो र अन्तको बन्च अथवा त्यो झुप्पालाई चाहिँ हामीले हटाएर माइली र साइली अथवा थर्ड र फोर्थ बन्चमा चाहिँ हामीले त्यहाँबाट चाहिँ सङ्कलन गर्नुपर्छ। बिउ पाकेको बिउ हुनुपर्छ, मे महिनामा टिप्नुपर्छ, त्यो सबैभन्दा बेस्ट हुन्छ। र त्यो बिउ चाहिँ एउटा दाना चाहिँ मिनिमम चाहिँ कति हुनुपर्छ भन्दा 40 ग्रामको हुनुपर्छ, 40 ग्रामको। त्यसबाट चाहिँ हामीले राम्रो खालको बिउहरू बनाउन सकिन्छ भन्ने भने। अनि अन्तमा गएर चाहिँ एक वर्षमा जब हामीले त्यो बिरुवा बनाइन्छ प्याकेटमा हालेर, त्यो बिरुवा चाहिँ अब हामीले एउटा के गल्ती गर्छौँ भने हामीले अग्लो बिरुवा यति फुटको भन्ने त्यो फिटको भन्नु हुँदैन, तल फेद मोटो धेरैवटा पातको होचो बुसी बिरुवा चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ, त्यस्तो चाहिँ चयन गर्नुपर्छ हाम्रो। र म्याक्सिमम् गर्थ फेद मोटो, म्याक्सिमम् पत्ता र मिनिमम हाइट, यो क्वालिटीको बिरुवा चाहिँ हामीले प्रयोग गऱ्यौँ भने हामी सक्सेस हुन्छौँ उसमा चाहिँ, सुपारीमा चाहिँ।
विशेष गरेर होइन, आज हाम्रो गोरुबथानमा अघि मैले भनेको छु, गोरुबथानमा एउटा धेरै मात्रामा गुवाको खेती गरिन्छ है।
हजुर। हजुर,
त्यसमाथि तपाईँ जस्ता एउटा डक्टर आइपुग्नु भएको छ, हाम्रो गर्वको कुरा पनि हो हामीलाई होइन।
धन्यवाद छ। हजुर,
र हाम्रो दर्शकहरूलाई र गोरुबथानवासीलाई यो राम्रो गुवा खेतीको लागि के के एडभाइस दिन चाहनुहुन्छ तपाईँको पक्षमा?
ल नमस्ते सबैजनालाई। तपाईँको च्यानललाई म सबैभन्दा पहिला चाहिँ यहाँ आएर तपाईँको च्यानलले कभर गर्यो। गोरुबथान वेब हामीले सबैले चिनेको एउटा चर्चित एउटा वेब हो र तपाईँलाई पनि धन्यवाद छ। तपाईँको माध्यमबाट म यही सन्देश दिन चाहन्छु, हामीले चाहिँ अलिकति क्याजुअल्ली नलिउँ, अलिक सिरियस लिउँ र एक नम्बरमा जुन भएको बोट छ त्यसलाई मल दिउँ। अब भएको बोटलाई त 5 फुट 6 फुट भयो भने त्यसलाई सार्नु त मिलेन होइन। भएको बोटलाई राम्रो मल गरौँ, जल गरौँ र त्यो अवश्य पनि त्यसको फल बढाउँ अनि रोगहरूलाई मोनिटरिङ गरौँ, हेरौँ, त्यसको निहाल्यौँ। त्यसलाई रोग आयो भने समयमै मे महिनामै के स्प्रे गर्नुपर्छ, बोर्दो मैले भने 1% बोर्दो मिसा स्प्रे गरौँ अनि त्यहाँबाट मलको अवश्य प्रयोग गरौँ। अनि त्यसो गर्दा चाहिँ हामीले अवश्य पनि सक्सेस हुन्छौँ। प्लस हामीले मिक्स क्रपिङ गरौँ। जति डिस्टेन्समा लगाएको भयो भने गोलमरिच चाहिँ अवश्य पनि हामीले अहिले पनि लाउन सकिन्छ। यदि 6 फुटमा लगाएको छ भने एउटा बोटलाई छोडेर एउटामा हामीले गोलमरिच लाउन सकिन्छ। यसले एक्स्ट्रा इन्कम दिन्छ र 3 वर्षमा इन्कम पनि दिन्छ, राम्रो इन्कम दिन्छ। र दक्षिण भारतमा जसरी सक्सेस भएको छ हामीले पनि त्यो टेक्नोलोजी यहाँ भित्राउन सकिन्छ र यहाँका किसानहरू चाहिँ जाँगरिला हुनुहुन्छ, गर्न सक्नुहुन्छ र गर्नुहोस् भन्ने यही सन्देश म दिन्छु। नमस्ते।
सर, यसमा जस्तो गुवा खेतीमा के आधुनिकीकरण गर्नु जरुरी छ कि छैन सर?
अलिकति छ। विशेष गरेर मलहरू त अब जस्तै हो हाल्न सकिन्छ। एउटा सानो हाते ट्र्याक्टर हुन्छ जस्तो तपाईँको जस्तै 5,000 6,000 10,000मा पनि पाउँछ खेत जोत्नुको लागि, त्यस्तो पनि युज गर्न सकिन्छ। सरकारले त्यसलाई सहायता पनि दिएको छ। प्रधानमन्त्री कृषि औजार होइन आधुनिकीकरण योजनामा त्यसको सब्सिडी पनि पाउँछ, ब्याङ्क लोन पनि पाउँछ। 2 नम्बर कुरा चाहिँ हाम्रो प्रोसेसिङ सेक्टर भनेको चाहिँ हाम्रो त्यो प्रविधि छ नि, जुन चाहिँ प्रशोधन छ, प्रोसेसिङ सेक्टर चाहिँ एकदमै कमजोर छ। हाम्रो माल चाहिँ बाहिर जान्छ, एकदम कम्ती दाममा जान्छ। त्यसो नगरौँ, हाम्रो यहाँ आफै प्रोसेस गरौँ। बोक्रा छोडाउने मिसिन पनि छ, 3 लाख रुपियाँमा 1 घन्टामा तपाईँको 300 किलो छोडाउने है, बोक्रा छोडाउने मिसिन पाउँछ। मान्छेले गर्दा त्यसलाई 4 घन्टा लाग्छ भने त्यसले त तपाईँको 300 गरिदिन्छ है। र त्यस्तो खालको मिसिन पनि हामीसँग छ, जति छ उपलब्ध छ, दक्षिण भारतबाट मगाउन सकिन्छ। अनि त्यसलाई मिसिनबाट कटिङ गर्ने मिसिन छ, पलिसिङ गर्ने मिसिन छ है, अनि सुपारीलाई बोइल गर्ने मिसिन छ, अरू अरू के के नयाँ नयाँ परिकार मिठो मिठो बनाउने, स्वादिष्ट भोगहरू बनाउनेहरू पनि मिसिन पनि आएको छ। र बोटमा चढेर अहिले हामीलाई रिस्की हुन्छ, एकजना मान्छे जान्छ लड्छ भन्ने डर पनि हुन्छ, एउटा त्यसमा जोखिम छ। त जोखिमलाई न्यूनीकरण गर्नुको लागि पनि रुखमा चढ्ने मेसिन पनि छ, नचढिकन झार्नेहरू उपकरण छ। यस्तो उपकरण छ जो चाहिँ सस्तो पनि छ, सजिलो पनि गर्नु सक्छ। एक दिनमा 500वटा झुप्पा पनि झार्न सक्छ, त्यस्तो उपकरण आएको छ। अनि स्प्रे गर्नुको लागि जस्तै उहाँसित मैले चर्चा गरेँ, स्प्रे गर्नुको लागि अब यति माथि माथि पातमा त स्प्रे गर्नु सम्भव छैन। अनि उहाँहरूले प्रश्न गर्नुभयो र उहाँहरूलाई मैले सहजीकरण गरिदिएको छु राम्रोसँगले। अहिलेको जमानामा चाहिँ 15,000 20,000 25,000सम्म चाहिँ स्प्रे गर्ने अटो मेसिनहरू पनि हामीलाई प्राप्त छ, आफै गएर स्प्रे गर्ने त्यो प्रविधिहरू चाहिँ हामीले यहाँ भित्राउनुपर्छ। मान्छेको लेबर अथवा मान्छेको जुन श्रम हुन्छ त्यो श्रमलाई कम गर्ने र आधुनिकीकरण गर्ने चाहिँ बहुत जरुरी छ सुपारीमा चाहिँ।
यस जनचेतनामूलक कार्यक्रमको पहल गोरुबथान पञ्चायत समितिका सदस्य मनकुमार सुब्बाले गरेका थिए। उनले मालचार तथा गोरुबथान क्षेत्रमा सुपारी एक महत्त्वपूर्ण नगदे बाली भएको उल्लेख गर्दै कृषकहरूको आय वृद्धि र आर्थिक सशक्तिकरणका लागि यस्ता कार्यक्रम आवश्यक रहेको बताए।
सर्वप्रथम त हेर्नुहोस्, किनभने हामी एग्रिकल्चरमा डिपेन्ड हुने हौँ हामी होइन, चाहे चिया बगान हो, सिन्कोना बगान, सबै कृषि डिपेन्ड हो होइन, एग्रिकल्चरमा छ सबै नै होइन। अब जस्तै हाम्रो क्षेत्रमा जस्तै गोरुबथान बेल्टमा हेरौँ भने हामी सुपारी धेरै देखिन्छ सुपारी होइन। जस्तै गोरुबथान बेल्टमा अब आले 1 2देखि लिएर तपाईँको मिसनल एरिया भन्नुहोस्, साखाम बोटेटार एरियादेखि लिएर साउथ साइडपट्टि, साउथ यो हाम्रो खारखोला साइडपट्टि हाम्रो क्षेत्रमा पनि। अनि अहिलेको वर्तमानमा जलवायु परिवर्तन, रोगहरू लाग्ने इत्यादिले गर्दाखेरि के भयो भने हाम्रोमा एक्चुअली हामीले काम गर्नुमा किसानहरू चाहिँ एउटा प्राविधिक ज्ञानको अभावले गर्दाखेरि पछि गएर चाहिँ अब के भन्दा पस्ताउनु परिरहेको छ, प्राविधिक नलेज नभएर होइन। त्यसपछि अब रोग नियन्त्रण गर्नको लागि हामीले वैज्ञानिक पद्धतिहरू धेरै छ, अहिले ट्रेनिङ गराइसक्यौँ कसरी गर्नुपर्ने।
अनि फेरि सुपारी मेन आय, किसानको आय स्रोत हो होइन, यसमा डिपेन्ड छ। यो त हामीले त प्रायः जसो ब्याङ्क भनिन्छ, एउटा नगद क्यास क्रप भनिन्छ। अब यसले सुपारीले चाहिँ अब धेरैको घर किसानहरूको होइन एउटा आर्थिक मजबुत बनाउनुमा ठुलो भूमिका अदा गरेको छ। हामीले चाहिँ अब यसलाई ब्याङ्कको रूपमै गरिरहेको छौँ। अब सुख दुःखमा के पर्दाखेरि अब यो भन्यो भने त्यो सुपारीको एजेन्टहरूले पनि पैसा सर माग्दा दिइहाल्छ होइन। अनि यसले चाहिँ हाम्रो शिक्षामा होस् चाहे सबै नानीहरूलाई पढान पठान गर्नुमा पनि धेरैमा सहयोग पुऱ्याइरहेको छ। सो that अनि के छ भने अहिले धेरै प्रकार सुपारीहरू मर्दै गएको डिटेक्ट भइरहेको छ। मैले यो विषयमा हामीले एग्रिकल्चर विभागमा पनि गोरुबथान एरिया अब उहाँ पनि जानकारी गरायौँ है। अनि सबैभन्दा त सचेतना आउनु जरुरी छ गाउँवासी किसानवासीलाई है। सचेतना आएर अब यो तालिम भयो होइन, अब यो हाम्रो प्लान छ। अब नेक्स्टमा हामीले बृहत हामीले पञ्चायतमा उहाँदेखि लिएर होइन हाम्रो बिडिओमा यो एग्रिकल्चरसित बसेर हामी कुरा गर्नेछौँ। यसलाई अवेरनेस अरू कुन कुन ठाउँमा हामीले डिप्लोय गर्नुपर्नेछ, हामीले मुभ गर्नुपर्नेछ, त्यो गर्नेछौँ होइन। अनि त्यही हो हाम्रो चाहिँ भनाइ चाहिँ यो सुपारी जति जुन जुन ठाउँमा भइरहेको छ सुपारी होइन एउटा सुरक्षित जोगियो भने होइन किसान सुरक्षित हुनेछ, किसानलाई अलिकति मजबुत सहारा मिल्नेछ, किसानलाई सहारा मजबुत भएपछि गाउँ पनि त बलियो भएर जानेछ होइन एउटा इकोनोमिक्समा भन्ने हेतुले नै हामी उहाँलाई सम्पर्क गऱ्यौँ। उहाँ आसाममा हुनुहुन्थ्यो, उहाँ कन्ट्याक्ट गरेर हाम्रो एडिए एग्रिकल्चर विभागमा उहाँ एकजना सर, इन्जिनियर सर हुनुहुन्छ, उहाँले नम्बर दिनुभयो। अनि त्यहाँदेखि उहाँलाई कन्ट्याक्ट गरेर जोगाजोग गरेपछि उहाँ आउनुभयो र गाउँको अघि नै अवेरनेस कार्यक्रमहरू र डेमो र थ्योरिकल दुइटै गर्नुभयो। अनि त्यसले गर्दा हामी धेरै खुसी छौँ र नेक्स्ट हामीले सोचेको छौँ हाम्रो जिपी गोरुबथान ब्लकमा पनि यो प्रोग्रामहरू गर्नुपर्नेछ। यसो त एग्रिकल्चरको गरिरहेकै छ, तर स्पेसली एरिका not यो सुपारी सम्बन्धीको उहाँ वरिष्ठ विशेषज्ञ हुनुहुँदो रहेछ। त्यसैले गर्दा हामीले केही नलेज पाएको छौँ भने यो अब हामी नेक्स्ट हामी उहाँलाई भन्दैछौँ यसलाई चाहिँ हामी एउटा ब्लक स्तरीयमा ग्राम भनौँ न हाम्रो जिपी स्तरीयमा यसलाई गराउनुपर्छ भन्ने हामी सोच राखेको छौँ।
आज विशेष गरेर आजको दिनमा के के कुराहरूमाथि तपाईँहरूको चर्चा भयो त?
हाम्रो एउटा कुन प्रकारले हामीले सुपारीलाई होइन सुपारीलाई फस्टाउन सकिन्छ, सुपारीको बिचान कसरी राख्न सकिन्छ, सुपारीमा रोग आएको हुन्छ नि अब सिम्टम्सहरू के के छ, लक्षणहरू, त्यसलाई के के प्रकारले गर्न सकिन्छ होइन, त्यसलाई रोकथाम गर्नको लागि होइन। अनि सुपारीलाई अब होइन अहिलेको जलवायु परिवर्तनले गर्दा हाम्रो टेक्निकली नलेजहरू के के छैन। जस्तै अब उहाँले धेरै कुरोहरू भन्नुभयो, जस्तै अब यो सुपारीको प्रोसेसिङ सबै प्रडक्टहरू यहीँ गर्नु छ भने कस्तो कस्तो प्रकारले गर्न सकिन्छ। र अब हेर्नुहोस् न, यहाँको जति सुपारीहरूको मूल्य हामीले कम्ती मात्रा पाएको छ, तर यही सुपारीलाई प्रशोधन भएर एकदमै राम्रो बनाएर प्याकेजिङमा आउनु चिजहरू जाने सुपारी नहुने ठाउँमा भइरहेको छन्। जस्तै जति पनि यो के के चिज बनिएको छ, गुटखाहरू, पान परागहरू इत्यादि जति छ, जहाँ युपीतिर त छैन यो यसको अब सुपारी खेतीहरू, तर त्यहीँ बनिएको छ। यो कुरोहरू पनि भयो, किनभने कानपुरमा विशेष हुन्छ यसको प्रोसेसिङहरू। अब सुपारी खाने युज गर्नेहरू हाम्रोभन्दा अब त्यो क्षेत्रमा छ। जस्तै अब सुपारी प्रोडक्सन कहाँ धेरै छ भन्ने एउटा चिन्ह थियो, सबैले आसाममा धेरै आउँछ भने, तर त्यो होइन रहेछ, एक्चुअली कर्नाटकमा रहेछ। कर्नाटक, त्यसपछि केरला, आसाम इत्यादि यसरी आउँदो रहेछ। यो चिजको नलेजहरू र धेरै छ। यो एरिका not एउटा स्पेसली अब धेरै प्रकारको गभर्मेन्टको पोलिसीमा त धेरै छ। यसलाई चाहिँ अब एउटा नार्कोटिक्सको दर्जामा लाउने भन्ने पोलिसी त्यो जमानामा म सुनेको पनि थिएँ, तर यो सम्भावना किसानले गर्दाखेरि यो सम्भावना छैन। त्यो चिजहरू यस्तो यस्तो धेरै चर्चाहरू पनि भयो होइन। अनि यसलाई राम्रो तरिकाले मलिलो बनाउनुको लागि चाहिँ उहाँले डेमो गरेर देखाउनु भयो, कुन प्रकारले कसरी गर्नुभयो, त्यो सायद हाम्रो किसानहरूले त्यो लाभान्वित भयो, त्यो कुरोहरू नलेजमा लिनुभयो होला, मलाई विश्वास छ।